नमस्कार नारायणम, स्वागत छ सम्पूर्णलाई महाचार्य टीकाराम पौडेलको तर्फबाट। सदाझैँ म आज पुनः उपस्थित भइसकेको छु एउटा नयाँ विषयवस्तुलाई लिएर। आजको विषयवस्तु रहेको छ तिहार। 2082 सालको तिहार पर्व आउँदैछ हाम्रो सम्मुखमा। आज म त्यही तिहारको विषयमा कुन तिहार कति गते परेको छ, हामीले त्यो तिहार के गरेर मनाउँछौँ, यी कुराको बारेमा चाहिँ वर्णन गर्नेछु। विशेष गरी चाहिँ कुन तिहार कुन दिन मनाउने भन्ने विषय चाहिँ आजको रहेको छ। हेर्नुहोस्, तिहार 2082 को सबैभन्दा पहिलो दिन भनेको धनतेरस पर्दछ, जसलाई धनत्रयोदशी भनिन्छ, त्यसलाई यम दीपदान गर्ने दिन पनि भनिन्छ। हेर्नुहोस्, यो दिन विशेष गरी हामीले चाहिँ यमराजको लागि दीपदान गर्ने, सायंकालमा यमराजको लागि चाहिँ एउटा दीपदान गर्ने के भावनाले त भन्दा यमराजको लागि दीपदान गरेपछि हाम्रो घरमा कुनै प्रकारको अकाल मृत्यु हुने छैन भन्ने यस्तो भावनाका साथमा, शास्त्रमा पनि यही फलप्राप्तिको वर्णन गरेको छ। यस्तो भावनाका साथमा त्यो दिन हामीले चाहिँ के गरिन्छ भन्दा सायंकालमा यमराजको लागि दीपदान गरिन्छ भने दिवाकालमा चाहिँ के गरिन्छ, धनतेरसको दिनमा चाहिँ विविध प्रकारका सामानहरू, मूल्यवान सामग्रीहरू लक्ष्मीको प्रतीक मानेर, कुबेरको प्रतीक मानेर हामीले खरिद्ने गरिन्छ यो दिनमा। हेर्नुहोस्, विशेष धनत्रयोदशीको दिन यम गरिन्छ। यो कहिले परेको छ भन्दा कार्तिक 1 गते शनिबार अक्टोबर 18 तारिकको दिन यो दिन परेको छ, यो पर्व परेको छ। धनत्रयोदशी, यमदीपदान अनि धनतेरसको दिन सामान किन्ने दिन परेको छ भने यसै प्रकारले अर्को हाम्रो चाहिँ दिन परेको छ कार्तिक 2 गते आइतबार अक्टोबर 19 तारिकका दिन चाहिँ काग तिहार परेको छ। हेर्नुहोस्, यो दिन कागको विशेष पूजन र कागलाई बलिदान दिएर मात्रै, कागलाई भोजन अर्पण गरेर मात्रै खाने दिन धन्वन्तरी जयन्ती। हुन त धन्वन्तरी जयन्ती र धनतेरस दिन एकै दिन पर्ने थियो, तर चाहिँ तिथिको अलिकति चाहिँ घडीपलाको गडबडले गर्दाखेरि चाहिँ धनत्रयोदशी अघिल्लो दिन पर्यो भने धन्वन्तरी जयन्ती चाहिँ पछिल्लो दिन परेको छ। धन्वन्तरी जयन्ती काग तिहार परेको छ कार्तिक 2 गते आइतबार अक्टोबर 19 तारिकको दिन। भनेपछि त्यसपछि चाहिँ नरक चतुर्दशी, जुन दिन नरकै फाल्ने दिन भनिन्छ, बिहान बिहान गएर चाहिँ नदीमा स्नान गरेर चाहिँ नरक फाल्ने गरिन्छ। अमिलाका चाहिँ पातका टपरीहरू बनाएर विविध प्रकारका त्यहाँ नरक चतुर्दशी यस्तो प्रकारले एउटा बत्ती बालेर चाहिँ त्यो फाल्ने गरिन्छ। यसै दिन कुकुर तिहार पनि पर्छ। यो कहिले परेको छ त भन्दाखेरि चाहिँ र यसै दिन लक्ष्मी पूजा पनि परेको छ। सायंकालमा लक्ष्मी पूजा, सुखरात्रि दीपमालिका घरमा चाहिँ दीपदान गर्ने, धेरै दीपहरू जलाएर लक्ष्मीको पूजा गरेर दीपहरू चाहिँ जलाउने यो दिन परेको छ। कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन। कुकुर तिहार बिहान, नरक फाल्ने चतुर्दशी बिहान परेको छ भने रात्रिको सायंकालीन समयमा त्यही दिन के गर्ने त भन्दा लक्ष्मी पूजा गर्ने दिन सुखरात्रि दीपमालिका परेको छ। यो कार्तिक 3 गते सोमबार अक्टोबर 20 तारिकका दिन परेको छ। हेर्नुहोस्, फेरि पनि लक्ष्मी पूजा, कुकुर तिहार अनि नर्के फाल्ने दिन कार्तिक 3 गते सोमबार अक्टोबर 20 तारिकको दिन परेको छ। यो समय चाहिँ घरमा चाहिँ विशेष लक्ष्मीको पूजा गर्नुपर्नेछ। लक्ष्मीको कृपा प्राप्तिका लागि हामीले विशेष लक्ष्मी पूजा यो दिन गर्छौँ। यो भइहाल्यो भने यो कसरी गर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ अर्को भिडियोमा बताउने छु, हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ। यसै प्रकारले चाहिँ धनत्रयोदशीको दिन के किन्ने, कुन समयमा किन्ने, कुन राशिले के किन्ने, यो पनि मैले अर्को एउटा भिडियो बनाउने छु, त्यहाँ हेर्न हजुरले सक्नुहुन्छ। भनेपछि यसै प्रकार कार्तिक 7 गते मङ्गलबारका दिन अक्टोबर 21 तारिक के परेको, औँसी परेको छ, हलो बार्ने दिन, दर्श श्राद्ध पनि यही दिन परेको छ। यो दिन चाहिँ भने कार्तिक 5 गते बुधबार अक्टोबर 22 तारिकका दिन चाहिँ गोवर्धन पूजा, यसै प्रकारले गाई पूजा, बलि महाराजको चाहिँ पूजन गर्ने दिन अनि महपूजा, हली तिहार पनि यही दिन परेको छ। यी सम्पूर्ण तिहारहरू कार्तिक 5 गते बुधबार अक्टोबर 22 तारिकका दिन लक्ष्मी पूजा, गोवर्धन पूजा, बलि पूजा, हली पूजा, मह पूजा र यसै दिनबाट नेपाल सम्बत पनि प्रारम्भ हुन्छ। हेर्नुहोस्, नेपाल सम्बतको प्रारम्भिक दिन पनि यही हो। यस्ता प्रकारले यो दिन 5 गते यी सम्पूर्ण तिहार परेको छ। यो दिन गाई लक्ष्मीको प्रतीक गाईको हामीले विशेष पूजा गर्नुपर्छ। गोवर्धन गाईको गोबरले गोवर्धन पर्वत बनाएर जुन द्वापर युगमा भगवान् श्रीकृष्णले जुन गोवर्धनको पूजा गर्नुभएको त्यही भएको थियो। त्यही गोवर्धनको प्रतीक गाईको गोबरबाट बनाएर त्यसको हामीले विशेष चाहिँ पूजन अर्चन यो दिन हामीले गर्ने गर्छौँ र गर्नुपर्छ। गाईको पूजा अनि गोरुको पूजा यसै प्रकारले चाहिँ यो दिन चाहिँ गर्ने गर्छौँ। भने अन्तिम यो तिहारको अन्तिम र विशेष पर्व हो भाइटिका। कहिले परेको छ भन्दा कार्तिक 6 गते बिहिबारका दिन अक्टोबर 23 तारिकको दिन भाइटिका परेको छ, जुन यमद्वितीया पनि भनिन्छ। यो यमद्वितीयाको दिन विशेष स्वयं यमराज पनि आफ्नी बहिनी जमुनाको घरमा चाहिँ गएर चाहिँ टीका लगाउँछन्, उनको घरमा भोजन गर्छन् र दक्षिणाहरू अर्पण गर्छन् भनेर चाहिँ शास्त्रमा लेखिएको पाइन्छ। यो दिन विशेष यमराजको, यमुनाको र यमदूतहरूको पनि पूजा गरेर बत्ती बालेर यस्ता प्रकारले चाहिँ यो दिन दिदीहरूले चाहिँ भाइलाई टिको लगाइदिने, उत्तम उपहार भेट गर्ने अनि दाजुभाइले चाहिँ दिदीहरूलाई पनि टिका लगाइदिएर दक्षिणा प्रदान गर्ने यो उत्तम दिन यो दिन परेको छ। र यो दिन विशेष गरी चाहिँ पश्चिम फर्केर चाहिँ टिका लगाउनु चाहिँ अति उत्तम मानिएको छ, किनकि यो दिन चाहिँ चन्द्रमा, यो दिनका चन्द्रमा के राशिमा रहेका छन् त भन्दा पश्चिमतिर रहेका छन्। चन्द्रमा पश्चिमतिर रहेका छन्। पश्चिमतिर चाहिँ चन्द्रमा रहेको हुनाले चाहिँ के गर्नु उपयुक्त हुन्छ त भन्दा पश्चिमतिर फर्केर टिका लगाउनु अति उत्तम हुन्छ। टिकाको विशेष साइतको कुरा गर्दाखेरि चाहिँ दिवाकालीन 11 बजेर 53 मिनटदेखि 1 बजेर 22 मिनट जाँदासम्म लाभ बेला रहेको छ र यो उत्तम साइतमा चाहिँ टिका लगाउनु अति उत्तम मानिन्छ। भने अभिजित मुहुर्त 11 बजेर 23 मिनटबाट 12 बजेर 14 मिनटसम्म रहनेछ। यो पनि अति उत्तम समय रहेको छ। यो दिन विशेष दीप कलश गणेश यमराज यमुनाको विशेष पूजा गरेर यमदूतहरूको विशेष पूजा गरेर अनि टिका लगाउनु चाहिँ अति उत्तम। टिका लगाउने मान्छे पश्चिमबाट पूर्वतिर फर्किने नै, टिका लगाइदिने व्यक्ति चाहिँ पूर्वतिर फर्किने, टिका लगाउने मान्छे व्यक्ति चाहिँ पश्चिमतिर फर्केर चाहिँ टिका लगाउनु अति उत्तम हुन्छ। पश्चिमका चन्द्रमा भएको हुनाले सम्मुख चन्द्रमा पारेर टिका लगाउनु चाहिँ अति उत्तम हुन्छ। यो विधिले यसरी टिका लगाउनु होला र यो तिहारको पर्व सबैले आनन्द र धुमधामका साथमा सभ्यताका सभ्य भएर चाहिँ मनाउनु होला। तिहारले सबैलाई सुख शान्ति समृद्धि र सौभाग्य प्राप्त होस् भन्दै यस श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छु। ओम जय श्री राम।